नमस्ते सम्पूर्ण साथीहरूलाई, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि एसटिसी पेको बारेमा। किनभने यो एसटिसी पे चाहिँ अब तपाईहरुलाई नेपाल पैसा पठाउनको लागि एकदमै राम्रो सुविधा छ र हरेक कुराको लागि एकदमै सुविधा छ। र फर्स्ट अफ अल तपाईँ कहाँ जानु भने एसटिसी पेमा जानु, प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यो स्टेप बाई स्टेप नेक्स्ट गर्दै जान सक्नुहुन्छ। यहाँ हरेक कुराहरू सोधिएको छ तपाईँले गर्नुपर्ने। र यसमा चाहिँ तपाईँले तपाईँको मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँको मोबाइल नम्बर जुन छ त्यो एकदमै तपाईँ चलाउनुहुन्छ त्यो नम्बर लगाउनुहोस्। जिरो लगाइराख्नु पर्दैन, 5 देखि हान्नुहोस् र पुरा नम्बर लगाउनुहोस्। तपाईँको जुन चाहिँ तपाईँको नम्बर छ साथीहरूको हुँदैन। जब तपाईँले खोल्नु हुँदैछ भने तपाईँ एसटिसी पे तपाईँको नम्बर लगाउनु पर्ने हुन्छ र त्यसमा ओटिपी कोड आउनेछ चारवटा। ओटिपी कोड नम्बर आइसकेपछि तपाईँले लगाउनुहोस् र लगाइसकेपछि तपाईँको यस्तो देखाउँछ र यसमा चाहिँ नेसनल कार्ड भन्ने छ, नेसनल नम्बर भनेको छ। त्यसमा चाहिँ तपाईँले अकामा नम्बर लगाउनुहोस्। अकामा नम्बर जति छ त्यति तपाईँकै अकामा नम्बर लगाउनु पर्ने हुन्छ। मजाले तपाईँले नआत्तिकन मजाले हेरिएर तपाईँको अकामा नम्बर लगाउनुहोस् र त्यति गरिसकेपछि तल तपाईँको डेट अफ बर्थ भन्छ, त्यसमा चाहिँ अब तपाईँको जन्ममिति चाहिँ इङ्ग्लिसबाट राख्नुहोस्। जब तपाईँको पासपोर्टमा जुन डेट अफ बर्थ छ त्यो लगाउन सक्नुहुन्छ। डेट अफ बर्थ राखिसकेपछि महिना कति महिनामा जन्मिनु भयो त्यसको चाहिँ जनवरी, फेब्रुअरी, मार्च त्यस्तै सिलेक्ट गर्नुहोस्। जस्तै हामीले यसमा यहाँ सिलेक्ट गरिरहेको छौँ अब। र सिलेक्ट गरिसकेपछि तपाईँले एकचोटि पूर्ण चेक गर्नुहोस् र कन्टिन्यूमा थिच्नुहोस्। र कन्टिन्यूमा थिचिसकेपछि तपाईँलाई यस्तो अप्सन देखाउँछ, सबैभन्दा माथिको टपमा थिच्नुहोस्। तर थिचिसकेपछि लोकेसन अन गर्नुहोस्। लोकेसन गरेर फेरि ब्याक जानुहोस्। ब्याक गइसकेपछि फेरि स्टार्ट गर्नुहोस्। गइसकेपछि तपाईँले यसमा 6वटा नम्बर लगाउनु पर्ने हुन्छ ताकि तपाईँको 6वटा नम्बर कहिले नबिर्सिनुहोस्। यो नम्बर जतिखेर तपाईँ खोल्नुहुन्छ एसटिसी पे त्यतिखेर हरेकचोटि चाहिन्छ। र यसमा चाहिँ तपाईँको फिङ्गर प्रिन्ट पनि दिएको छ। यदि तपाईँले नम्बर बिर्सनु भयो भने तपाईँले फिङ्गर प्रिन्ट पनि लगाउन सक्नुहुनेछ। यसमा फिङ्गर प्रिन्ट ब्याक साइड तपाईँको अगाडिपट्टि हुन्छ कि पछाडि हुन्छ मोबाइलको फिङ्गर प्रिन्ट अहिले सबै मोबाइल डिभाइसमा दिइसकेको छ। र अलाउड गर्नुहोस्। अलाउड गरिसकेपछि तपाईँले यस्तो फेस देख्न सक्नुहुन्छ, जिरो ब्यालेन्स। र यति गरिसकेपछि तपाईँलाई म सिकाउने छु र कसरी एसटिसी पे कार्ड, एटिएम कार्ड मगाउने भन्नेको विषयमा। सबैभन्दा पहिला यो भेरिफाई गर्नुहोस्। भेरिफाईको लागि नम्बर आउनेछ, 6वटा नम्बर तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ, तपाईँको मोबाइलमा आउनेछ। र डन गर्नुहोस्। आइसकेपछि त्यसलाई तपाईँले अनि र मुनिको पनि कस्टमर इन्फर्मेसन भन्छ, तपाईँको बारेमा हुनु लगाउनु पर्ने हुन्छ। यहाँ स्यालेरी राख्नुहोस्, म जस्तै जसरी चुज गर्नुहोस् त्यसरी चुज गर्नुहोस्। तपाईँले कति हजारसम्म तपाईँले वर्ष महिनामा चलाउनुहुन्छ त्यो महिनाको हिसाबले हो सम्म ट्रान्सफर गर्नुहुन्छ त्यो अनुसार त्यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले अनि तपाईँ के काममा गर्नुहुन्छ तपाईँले त्यहाँ लगाउनु सक्नुहुन्छ। कामहरू सर्च गर्नुहोस्, वर्क मैले चाहिँ जुन छ त्यही होटल, यस्तो होटल काममा भएको र त्यही मैले त्यो लगाएको छु। र त्यसरी नै तपाईँहरूले सर्च गरेर यो सबै मागेको जे जे मागेको छ त्यसलाई कन्फर्म गर्दै जानुहोस्। गरिसकेपछि सब्मिट गर्नुहोस्। सब्मिट गरिसकेपछि तपाईँले ब्याक साइड यति भइसकेपछि तपाईँले अर्डर गर्न सक्नुहुन्छ तपाईँको एटिएम कार्ड। त्यसको लागि मुनि देख्न सक्नुहुन्छ कार्ड भनेर लेखेको छ, कार्डमा थिच्नुहोस्। र यहाँ थिचिसकेपछि करेक्ट the your फिजिकलमा जानुहोस्। डिजिटलमा जानुभयो भने तपाईँको यहीँ मात्रै हुन्छ र फिजिकल भने तपाईँको आउनेछ अर्डर कार्ड। र फिजिकलमा गइसकेपछि तपाईँले कार्ड सिलेक्ट गर्नुहोस्। दुईवटा कार्ड हुन्छ, अप्सन दुईवटा हुन्छ र दुईवटा कार्ड हुन्छ। तपाईँले यहाँ देखाइरहेको छ, मोबाइल अलिकति ह्याङ छ त्यही भएर देखाएछ। यो हरियो छ र यो निलो छ। तपाईँले निलो राम्रो लाग्छ कि हरियो राम्रो लाग्छ, तपाईँले चोइस गर्नुपर्ने हुन्छ। फिजिकल यसमा चाहिँ देख्छ प्लेटियम अनि सिग्नेचर अनि मादा। तपाईँले यसलाई नै यदि मादा भिसा मात्रै गर्नुहुन्छ भने त्यसलाई गर्नुहोस् र तपाईँले आई एग्रीमा थिच्नुहोस्। यसरी आई एग्रीमा थिचिसकेपछि तपाईँलाई यस्तो देखाउँछ। आई एग्रीमा थिचिसकेपछि यसरी तपाईँलाई देखाउँछ। तपाईँको नजिकको लोकेसनलाई जुम गरेर तान्नुहोस्। तपाईँ कहाँ बस्नुहुन्छ त्यसलाई जुम गर्नुहोस्, हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ मिलाएर आएको छु अहिले। म बसेको ठाउँ चाहिँ कतिको नजिक छ भनेर। यही घर पर्छ मैले बसेको चाहिँ। अब ठ्याक्कै त्यहाँ राख्नुहोस् र सिलेक्ट गरिदिनुहोस् र कन्टिन्यूमा जानुहोस्। कन्टिन्यूमा गइसकेपछि तपाईँले यस्तो इन्फर्मेसन देख्नुहुन्छ र कन्फर्म गर्नुहोस्। फ्री छ यो चाहिँ, एकदमै फ्रीमा आउनेछ यो कार्ड। तपाईँकै जहाँ बस्नुहुन्छ त्यहाँ आउनेछ। र यति गरिसकेपछि तपाईँले कार्ड एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ गर्नको लागि यहीँ जानुपर्ने हुन्छ र म कसरी एक्टिभ गर्ने भन्ने विषयमा चाहिँ अर्को भिडियोमा सिकाउने नै छु। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। धन्यवाद।